क्रान्ति हो नि त, जनक्रान्ति होइन, जनक्रान्ति बेगर त विकास हुँदैन।
परिवर्तन चाहने मान्छे।
चाहने मान्छे।
ए
अनि गर्दाखेरि जहिले पनि म भन्थेँ, काम गर्दाखेरि साथी हो, पार्टीमा मैले कुरा राख्थेँ कि सबभन्दा पारदर्शी हुनुपर्छ।
तपाईँ नि मामा के अरे राष्ट्रिय खेलकुद समिति के अरे परिषदको कार्यकारी सचिव होइन त?
सदस्य, कार्यकारी सचिव युवराज लामा,
हाम्रो युवराज लामा हुँदाखेरि तपाईँ यहाँ जिल्ला खेलकुद विकास समितिको सदस्य पनि हुनुहुन्थ्यो हो।
म सदस्य पनि थिएँ। हो, सदस्य थिएँ।
र मलाई त्यतिखेर यहाँ एउटा कुरा याद छ, तपाईँ फुटबल प्रशिक्षण दिनको लागि कोशी पारी बेलुकामा पनि जानुहुन्थ्यो।
यस 9वटा वार्डको 200 जना लगभग विद्यार्थी थिए मेरा।
हो।
ती विद्यार्थीहरू कति अहिले आर्मीमा गएर राम्रो खेलाडी भएको छन्, त्यसो छ।
ए
अनि यहाँ तल भलिबलको लागि चाहिँ इटरीमा गएँ। इटरीमा एउटा स्कुलमा विद्यार्थीलाई अहिले गुवाहाटीमा ए डिभिजन पुग्यो होला भलिबलको टिममा।
ओहो।
हो, त्यस्तो त्यस्तोहरू। अब यहीँ छ अब रनिङमाहरू निक्की भन्नेहरू यो मेरो विद्यार्थीहरू।
निकै नै मामा।
यी विद्यार्थीहरूलाई अब पहिले टाइकोन्डोमा ऊ शिव नानाहरू फर्स्ट विद्यार्थी, शिव नानाहरू मेरो पहिलेको विद्यार्थीहरू हो।
हजुर, तपाईँलाई गुरु नै भन्नुहुन्छ, गुरु नै भन्नुहुन्छ उहाँले।
यस्तै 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 मैले धेरै ठाउँ गरेँ। अनि मैले के पनि गरेँ भने धरानलाई कसरी गर्नुपर्छ भने मेरो नम्बरीहरूलाई भने कि पहाड नजाउँ, मधेस नजाउँ, धरान बसौँ भनेर उनीहरूलाई मेलमिलाप गरेर 700-800 जना साथीभाइहरूलाई चाहिँ धरानमा राखेर अनि मैले राजनीतिक अर्को के गरेँ पोलिटिक्स भने धरानमा त बस्यौँ, अब गर्ने के त भन्दाखेरि ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट, रड, घरमा चाहिने चिजहरू सामान चाहिँ हामी आफै गोदाम बनाउँ,
हो। ए बिजनेस आफै गरौँ
आफै बिजनेस गरौँ ताकि भोलि अरूलाई गुहार्नु नपरोस्, गुहार्नु नपरोस् सेवाहरू।
नपरोस्। ओहो।
अनि त्यो बिजनेसहरू आफै गरौँ होइन,
हजुर। ओहो। लाउरेलाई पनि तपाईँ चाहिँ व्यापार व्यवसायमा संलग्न गराउन चाहनुहुन्थ्यो।
व्यवसायलाई पनि गराएर गरौँ। तर हाम्रो नानीहरूले बुझ्दैन, मैले पाइनँ क्या, त्यस्तो टिमहरू नै पाउनु पाएन क्या।
ए भनेपछि तपाईँ पहिलेदेखि नै केही न केही गर्न खोजिराख्नु भएको थियो सामाजिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा त मैले तपाईँलाई पहिले नै चिनेको होइन, तर यो जुन बिजनेसको विषयको कुरो चाहिँ मैले आज मात्रै तपाईँबाट थाहा पाएँ।
हट म त हजुर हजुर त्यस्तो
अनि यो पार्टीहरू चाहिँ किन छोडिदिनु हो त, किन परित्याग गर्नु?
पारदर्शी नभएर भनेको कुरा नसुनेर यस्तो गरौँ भन्दा ए म चाहिँ मलाई बन्दुकीले के थाहा भन्ने त्यस्तो भन्न थालेँ। अनि मैले त त्यागिदिएँ, ल साथी हो यो तिमीहरूको राजनीतिकले चाहिँ देश भट्काउँछ है भन्दै हिँडेँ म।
तपाईँको कुरा उनीहरूले पच्दैन थियो, रुच्दैन थियो।
पच्दैन त्यो, पत्तै पच्दैन त्यो, मिडिया पनि थिएन, केही पनि थिएन। अब यसो तपाईँहरू जस्तो मिडिया भए म त्यो चर्चित हुन्थेँ, त्यति बेलै मैले जनतालाई एक खोर्याउने थिएँ, सकिनँ, अब एक्लै भएँ।
हजुर।
अनि त्यत्तिकै रहँदै गएर 30-32 वर्ष त्यत्तिकै बित्यो। त्यस्तो हो सबभन्दा मेन यसो
अनि यो अहिले मेयर हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो?
यस्तो भयो। म चुप्पो लाएर बसेको थिएँ। म बेला बेला अब जग्गा जमिनहरू अलिअलि जोडेँ होइन।
हजुर।
अब मेरो छोराहरू ठाउँमा आए, झन् म शक्ति पैदा भयो। अब के गरौँ के गरौँ के गरौँ, म उथल पुथल हुँदाखेरि मेयर हर्क साम्पाङले जुन स्ट्याटस लेखेरखेरि उसले त्यो लेखेकोहरू र उसले काम गरेको विधिहरूलाई चाहिँ ए गाँठे यसले पो अलिकति पारा ल्याउँछ कि भन्ने एउटा मेरो सोच आयो। अनि उहाँको त्यो बोलीहरू, उहाँको त्यो शैली, गर्ने शैली देख्दाखेरि यो मान्छे भ्रष्टाचार चाहिँ होइन भन्ने मैले प्रमाणित गरेपछि मैले लागेपछि मैले मेयरलाई भनेँ, मेयर साहबले भन्यो अब के अरे चुनावको खर्च यताउति नआत्तिनु, म छु। मैले मेयरलाई भनेँ म छु, त्यो नडराउनु, त्यो मलाई पम्पलेट छाप्ने त्यो मलाई के हो र, त्यो हामी आफै गर्ने हो भन्दा भन्दै भन्दा भन्दै गर्दा गर्दै दुनियाँबाट खाजा आउन थाल्यो। हिँड्दाखेरि हरेक हरेक हुन थाल्यो। अनि एकचोटि त्यो दानाबारीमा मेयर साहबले मेरो इन्टरभ्यू लियो। ऊ क्यामेरा उसले युट्युब चलाउँथ्यो, मलाई मोबाइल फेसबुक चलाउँथ्यो।
फेसबुक, मोबाइल।
अनि त्यहाँ गफ गर्दै जान्थ्यौँ। अनि कुराहरू मिठा मिठाहरू गफ गर्दै लाँदाखेरि त्यसले जनतालाई अलिकति ऊ भयो, आश्वासन भयो। अनि त्यहाँनिर त्यसो हुँदै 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 एकजना दुईजना तिनजना चारजना पाँचजना हुँदै हुँदै 1000जना भयो। अब 1000जना हुँदाखेरि अनि चुनावमा मलाई यस्तो लाग्छ, चुनावमा हिँड्दै थियौँ, मङ्गलबारीमा आइपुग्यौँ। अनि हाम्रो त्यो पम्पलेट थियो, अनि दुईजना ऊ भान्जीहरू जस्तो दुईजना चाहिँ स्कुटीमा आउँदै थिए। हेलो भान्जी, यो पम्पलेटै हामी यहाँ उठेको छौँ है भन्दाखेरि त्यो भान्जीले मलाई के भन्यो, हर्क साम्पाङ त 3-4 हजार भोट त ल्याउला र भन्यो।
ए अँ।
अनि भरे तपाईँको भोट सकेर भोट काउन्टिङ गर्न थालेपछि 8 नम्बर वार्डमा जित्दै आएपछि चाहिँ त्यही मान्छेहरू आएर त हर्क साम्पाङ साहु भनेर चाहिँ फोटो खिचे।
फोटो खिचे? अँ।
ए कुरो त यो रहेछ। अनि मेरो साहबले भन्यो, औ निकै ह्यान्डसम छु कि क्या भनेर हा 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 गर्नुभयो।
अँ।
म छ।
हजुर।
अनि त्यहाँदेखि अरू त अब त्यहाँ थुप्रै पिसहरू छ, तर त्यो चाहिँ नभनौँ।
हजुर।
त्यो अरू पार्टीले हार्दाखेरि कस्तो उनीहरूको मन भयो होइन, उनीहरूको भोट कम्ती आउँदा कसो गर्थे भन्ने सबै छ।
अह। अह। अह।
तर मैले चाहिँ त्यो एउटा अहिले भनि नहालौँ, त्यो जस्ताको भन्यो त्यस्तै पुग्यो। अनि जब मेयर साहबले जितेपछि मैले मेयर साहबले छोडिनँ।
उहुँ।
अफिस डेली 10 बजे अफिस, म डेली घर, जसरी भोकै हुन्छ कि तिर्खै हुन्छ आउनु।
अँ। उहुँ।
अनि कुरे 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 भनेर कुरेको बाहिर कुरेकै देखेको मेयर साहबले लु यस्तो जाउँ भन्दा मलाई खुसी लाग्यो, लु जाउँ लु गरौँ।
उहुँ।
मैले चाहिँ अझै विश्वास गरेको थिइनँ कि मेयर साहबले जितेपछि खोलामा धाउँछ धाउँदैन, यताउति विकासको लागि अगाडि बढ्छ कि बढ्दैन भनेर मैले कुरेको खास।
उहुँ। अँ।
तर उहाँ कुरी हिँड्नुभयो, हिँडेपछि मलाई चाहिँ अब आयो आत्मबल आयो, ल अब चाहिँ काम हुने रहेछ भनेर हामी हिँड्यौँ।
ए। अँ। अँ। उहुँ।
हिँडेपछि पक्का खोलामा 17-18 दिन त भोकै काम गऱ्यो, कोही छेर्न थाले।
अँ।
अनि त्यहाँदेखि 17 नम्बर वार्डको एउटा बहिनी र उहाँको श्रीमानले फर्स्ट उद्घाटन खोल्यो कि 5,000बाट सुरु भयो पैसा अनुदान, त्यो सहयोग खाजा खर्चहरू आउन थालेपछि भट्टाभट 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 आयो।
उहुँ। उहुँ। सहयोग।
आएपछि तपाईँको त्यहाँ खर्च काटिकन उब्रेको त 2,65,000।
उहुँ।
अनि 2,65,000 उब्रियो मेरो साहब भन्यो, लु त्यसो भने यहाँ सर्दुको यो सर्दुको ट्याङ्की बनाउने भन्यो।
इन्टेक बनाउने। अँ।
अनि त्यहाँनिर त्यो ट्याङ्की बनाउनु आयो पैसा, आउँदा आउँदै आउँदा आउँदै त्यहाँदेखि यहाँ सबै यो ट्याङ्की सकियो। अनि यहाँको यताउति आउँदा आउँदै गर्दा 30-32 लाख उब्रियो।
उहुँ।
अनि त्यो 30-32 लाख लिएर कुद्यौँ मेयर साहबसँग भालु खोलामा।
उहुँ। उहुँ।
भालु खोलामा बनाउन थाल्यौँ। त्यहाँदेखि त्यहाँको पाइपको पैसा, के के को श्रमदानको पैसा र आउँदा आउँदै त्यहाँ पनि 27-28 लाख उब्रियो।
उहुँ।
ल अब कहाँ जाने भन्दाखेरि कोका पस्यौँ। हो यसरी नै हामीले पैसा उठाउँदै उठाउँदै त्यसरी यहाँ 2,65,000, त्यहाँदेखि यहाँबाट उब्रेको 30-32 लाख हजार लाख, त्यहाँदेखि उता गएर त्यसो गर्दै गर्दै गर्ने कोका पस्यो।
अँ।
कोकामा पाइपमा मात्रै 4 करोड 81 लाख हो कि 94 लाख खर्च भयो त्यहाँ।
उहुँ।
हो त्यसो गर्दा त्यहाँनिर फेरि उब्रियो। त्यो अलिकति पैसा उब्रेर कहाँ गयो अनि फेरि साबुन फ्याक्ट्री के के गर्दै के के गर्दै अनि हामीले गर्दै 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 ल्याएर अहिले चाहिँ अन्तमा 5 लाखभन्दा अलिक बेसी पैसा उब्रियो। त्यो पुरा लेखेको छु, सबै त भन्न सक्दिनँ।
अँ।
त्यो 5 लाखभन्दा बेसी पैसा उब्रेर अनि फेरि अहिले चाहिँ यो चल्दै चल्दै आएको छ। अहिले लगभग यो कोका दोस्रोमा चाहिँ अलिकति पैसा उब्रेको छ त्यो, तर कन्क्लुजन हिसाब गरेको छैन, त्यो मैले राखिरहेको छु। पाइप किन्न गर्दाखेरि सट्टै र खाजा नास्ताको लागि पैसा गरिरहेको छ।
अँ।
यसरी
अब यो अब कोका दुई होइन, कोका दुईलाई चाहिँ के छ अब सहयोगहरू उठ्ने क्रम कस्तो छ, अब यो कसरी कसरी सम्पन्न हुन्छ?
कोका दुईमा चाहिँ कोका दुई पनि उठ्दैछ।
उहुँ।
अहिले लगभग श्रमदानबाट कोकाको लागि भनेर बाहिरबाट अलिअलि पैसा आउँदैछ, 15-20 लाख जस्तो पैसा होला, त्यस्तै कता वरिपरि होला है।
हजुर। अँ।
मैले त्यही राखेको छु, हिसाब ट्याक्कै राखेको छु।
अँ।
अहिले त्यो फाइलहरू सबै मेयर साहबकोमा मैले जिम्मा दिएको छु कि लु हेर्नुहोस् मेयर साहब, क्लियर एन्ड कट मेरो।
अँ।
अनि अझै यी यहाँ हाम्रो सत्य छ अनि समीर छ, उहाँहरूलाई पनि देखाउँछु, लु हेर क्लियर कट के मिस्टेक छ।
हजुर।
सबभन्दा करिठ्याक खर्चको राम्रो करिठ्याक चाहिँ सुम्निमा पाराङको छ फेरि
उहुँ।
करिठ्याक, तर म जोड्नु भएको छुइनँ, तर चुस्त दुरुस्त सारेर आएछ।
उहुँ। उहुँ।
जसले जे भन्छ, जसले नाम ल्याउँछ, म उसलाई ब्याङ्क पठाइदिन्छु, सबै डिटेल ब्याङ्कमा राखिदिएको छु मैले।
तपाईँहरूको यो अभियानको
उयो अहिले भर्खरै सत्यले ऊ के अरे त्यो पैसा पठाएको चिट रसिद मलाई दिएको छ।
रिसिप्ट।
अब यो गएर मेरो फाइलमा राख्छु। अब त्यो पनि म के गर्छु, भोलि कम्प्युटरमा बेस गरेर सरर लेखिराख्ने, त्यो एउटा कम्प्युटरको जान्छ, एउटा ब्याङ्कको कम्प्युटरकोसँग जुदाइन्छ। पछि गडबड हुनु दिनु हुँदैन। जो मान्छेले जति 5 रुपियाँ दिएको छ, अघि 2000 दिएको छ एउटाले, होइन, के को लागि भन्दा उसको लागि। फेरि मिडिया त गरेको छैन, होइन, मिडिया गर्नु पर्दैन। यो 2000 चाहिँ कोका के अरे सुम्निमा पारङको भने त्यो मैले सुम्निमा पारङको लागि गरिरहेको छ। हो, यसरी नै यो 20 नम्बर वार्ड त यो सर्तु त हामीले विकास गरेको त एकदम इमान्दार। ए हाम्रो यहाँ भान्जाहरू छन्, यहाँ परतिर यही डाँडामा बस्ने भान्जा आज कति इमान्दार भएको छ हामी जस्तो देखेर। किन हामी राम्रो थियौँ त, हामी राम्रो काम गरेर त यो भान्जाहरू पनि हिम्मत आएको छ।
हजुर।
बिचरा अहिलेसम्म निल्ल बसेको छ, को मेरो भयो फल्ना, ए त्यस्तै त हो नि, को प्रधानमन्त्री, ए त्यो चोरै त हो नि भन्दै बसेको थियो। तर आज होइन भान्जा, यस्तो राम्रो हामीले काम गरेको छ, उहाँहरूलाई पनि जागरुकता भयो। उहाँहरू कति कस्तो ठाउँमा के अरे बाहिर आउट भइसकेका थिए, तर आज यो विकासले गर्दा उहाँहरू इन भएको छ, इन गौरव मान्नुपर्छ। यो भान्जाहरू पनि उनीहरू पनि के अरे खाली दिमाग त छैन नि, छ नि केही न केही।
हजुर।
उहाँहरूले पनि मलाई सल्लाह दिन्छ, मामा यसो है भन्छन्, मान्नुपर्छ। उनीहरूसँग पनि दिमाग छ, तर के छ सरकार गतिलो नभएर चाहिँ सबै निहुरेर बसेको छ। आज हाम्रो डाँडामा यो गहिरोमा धेरै बिग्रिनु कारण किन भन्दाखेरि लिडरसिप नै त्यस्तो छ त।
सही नेतृत्व पाएनन् होइन, युवाहरूले पनि मार्गदर्शन, सही मार्गनिर्देशन पाउनुपर्छ।
सही नतिर नपाएपछि युवा सबै निर्णय नपा भएर नि अहिले
मामा, यो जति पनि प्रोजेक्टहरू श्रमदान अभियान चल्यो होइन, त्यसको हरिसाब त्यो सम्पन्न भएपछि तपाईँहरूले सार्वजनिक गर्नै भएको छ होइन, सामाजिक रूपमा चाहिँ भेला गरेर उद्घाटन गर्दा होस् होइन, यो जति पनि अभियानहरू भयो नि, जस्तो आराधरानको, रोज गार्डनको, एसएमएस चौतारीको, उता निशानी ट्याङ्कीको होइन, भालुखोला, त्यस पछाडि पकुवा, जति पनि अभियान चल्यो नि, प्रत्येक प्रोजेक्ट सम्पन्न भएपछि हरिसाब त सार्वजनिक गर्नै भएको छ।
ल ल ल हजुर, कसरी हजुर? हजुर, गरेकै छ।
तर तपाईँ अलिक फेसबुक सोसियल मिडियामा अलिक कम एक्टिभ रहनुहुन्छ, त्यता चाहिँ बेला बेलामा प्रश्नहरू उठाइरहन्छन्, तपाईँले पनि देख्नुभयो होला होइन, हर हिसाब कता के हो, के गरौँ, कहाँ यति खर्च के हो भनेर भनिरहन्छन् नि।
हजुर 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 हजुर।
त्यसै गरी कार्यपालिकामा पनि बेला बेलामा कार्यपालिका सदस्यज्यूहरूले प्रश्न उठाउनु भएको तपाईँले सुन्नै भएको छ होइन, तर तपाईँले त हिसाब त क्लियरै राख्नु भएको छ नि।
क्लियर राखेको छ। यो ट्याङ्कीमा कति खर्च भएको छ त्यो हिसाबै छ, परको ट्याङ्की कतिमा खर्च भयो हिसाबै राखेको छ, आराधरान कति खर्च भयो त्यो हिसाबै छ, यो घर बनाउँदाखेरि सार्वजनिक गरेकै छ, होइन भन्नुहोस् त, रोज गार्डनको सार्वजनिक गरेकै छ, सबैको गरेको छ नि त।
हो।
तर यहाँ के छ भन्दाखेरि जो मान्छे दिँदैन, जो मान्छे के अरे खर्च गर्दा के अरे यो
दाता दान गर्दैनन्।
गर्दैनन्, त्यो व्यक्तिले मात्रै बोलेको छ क्या। म त्यो व्यक्तिलाई के भन्न चाहन्छु भने उसले गरेको सार्वजनिक गरेको चाहिँ छैन, आफूले के गर्दैछ त? यति राम्रो सार्वजनिक गर्दा पनि उहाँहरू त्यस्तो भन्नुहुन्छ भने उहाँहरूको सार्वजनिक के छ त, होइन? त्यो पनि देखाओस् न हामीलाई, त्यो टोइलेटको देखाओस्, त्यो माथि के अरे बिपी मेमोरियल बनाएको, ए बिपी पार्क बनाएको देखाओस्, होइन, हरेकको देखाओस्, जहाँ जहाँ के के गरेको छ त्यो सार्वजनिक गरोस्।
उहाँहरूको कार्यकालमा।
अहिले कोकाको के अरे कोका बनाएको छ एडिबीले, एसिया डेभलपमेन्ट ब्याङ्क होइन, बाट उनीहरूले ल्याएको ऋणहरूको पाइपहरूको देखाओस्, होइन, कहाँ कहाँ के के गरेको छ त्यो पनि सार्वजनिक गरोस्, होइन, यथार्थ के हो त्यो बुझाओस्, होइन। अहिले ऊ मेयर साहबले ऋण तिर्दैछ होइन र, त्यो देखाओस्, किन ऋण लाग्यो, के कारणले लाग्यो त्यो देखाओस्, देखाओस् न, देखाउनु त सजिलो छ नि, होइन र। त्यसरी चाहिँ उहाँहरूले भन्नु अब आउनुहुन्छ, ऊ यहाँ ट्याङ्कीमा आउनुहोस्, यी लेखेर राखेको छ, उति पैसा कति खर्च भनेर त्यही लेखेको छ, त्यही ट्याङ्कीमा लेखेर राखेको छ, होइन, हो कि होइन?
यो श्रमदान ट्याङ्की।
लु भन्नुहोस् त, छ कि छैन?
हो।
परको ट्याङ्कीमा लेखेको छ, देखाउनु न, खुसी छु क्या। अहिलेको अहिले म टाढो पनि जाँदिनँ, फोन गर्छु, कागज ल्याउँछु, यिनी लिएर आओस्, उहाँहरूसँग टक्कर गरौँ, उनीहरू पनि लिएर आओस्, हामी पनि लिएर देखाउँछौँ।
सम्बन्धित ठाउँमा आएर कुरा गरौँ।
उनीहरूले नल्याए पनि हामी त देखाइरहेको छ नि।
मामा, एउटा तपाईँले नि, तपाईँको पानी सकियो, पानी सकियो यो म
अनि अर्को कुरो है, म जस्तो गरोस्, आफ्नै मोटरसाइकल कुदाओस्, आफ्नै भात खाएर कुदोस्, होइन, आफै ज्यान खटेर कुदोस्। कहाँनिर कुदेको छ उनीहरू? ज्यान खटेर कहाँ गरेको छ? कुन जनतालाई आह्वान गरेर चाहिँ यस्तो गराएछ? त्यो देखाओस् न उनीहरू, त्यो मलाई खुसी लाग्छ नि।
तपाईँले एउटा चाहिँ त्यो तपाईँको मुख चिरा खोलामै गयो भनेर जुन भनिदिनु भएको थियो नि, त्यसलाई चाहिँ धेरै ट्रोल बनायो क्या, त्यसलाई धेरै भाइरल बनायो। त्यो तपाईँको इन्टेन्सन चाहिँ के थियो? के?
मेरो इन्टेन्सन भनेको जुन चिजमा आएर खर्च हुन्छ त्यो चिजमा खर्च नगरेर कहाँ हुन्छ त?
तपाईँको मतलब चाहिँ खोलाको पानीको लागि चाहिँ आएको सहयोग त्यो हामीले त्यही खोलाको पानीमा चाहिँ ल्याउनको लागि भनेर भन्न खोज्नु भएको हो।
आएको पैसा पाइप किन्नलाई गएको हो, त्यो मेन चाहिँ त्यो हो।
तर त्यो बुझ्नेहरूले गलत इन्टेन्सनले बुझिदियो।
त्यसलाई यसो छ हजुर, त्यो किन गलत इन्टेन्सन गर्छ भने नि, जो मान्छेले मन पराउँदैन विकास, त्यो व्यक्तिले त्यस्तो खालको सोच्छ र त्योसँग छैन क्या क्यापेसिटी। क्यापासिटी हुने मान्छेले एकदम सोच्छ के भन्नु खोजेको भनेर त्यसलाई खोजी गर्छ क्या, इन्क्वायरिङ गर्छ। अब अस्ति यहाँ कुरो भयो, के हो दत्तजी राई र लिम्बूहरूको मात्रै मूर्ति राखेको छ त भन्ने।
ए
अब डोनेसन तपाईँहरू ल्याउनुहुन्न, कहाँबाट राखिदिन्छ अरूको, होइन?
दाताले त आफ्नै इच्छा अनुसार यो बनाइदिनुहोस् है भन्छ।
ऊ एकजना गुरुजी, एकजना सोलुको गुरुजीले लो सेर्पेनीको राख्नुपर्छ भन्यो, हुन्छ भनेर तयारी गर्दैछ।
हो,
अब राख्दैछ हामी ठाउँ हेरेर।
ओहो,
ढाकरेको गरेछ, त्यो ढाकरे पनि त छेत्री बाहुनले नि त ढाकर त बोक्यो होला नि,
हो,
हो,
होइन र?
हो,
उहाँहरूले पनि त एउटा लौ न दत्तजी हामी डोनेसन बाउबाजेको नाममा यति पैसा दिन्छौँ, यो ढाकर हान्दै त भने हामी हालिदिन्छौँ त, होइन?
मेरो बुवा बाजेको नाममा।
पण्डित बाले चाहिँ पढ्दै गरेको बनाइदिन भन्दाखेरि भन्नुहोस् न उहाँहरूले त हामी बनाइदिन्छौँ नि त, तर उहाँहरू दिनुहुन्न, आउनु पर्यो, आउँदैन।
आउनु पर्यो
नआएपछि अनि मलाई दुःख नगरेर मैले के गर्नु सक्छु, होइन? कसैको पनि त्यतिकै फाल्ने पैसा त हुँदैन होला, होइन?
भने
तपाईँ पनि यहाँ आउनु भएको छ, त्यो 10 रुपियाँ तिर्नु, त्यो 10 रुपियाँले हेर्नु त त्यो कति बाटो बनायो, होइन?
एकदम।
अब यो पार्कहरू बन्दैछ त्यो 10 रुपियाँतिर, अब त्यो 10 रुपियाँ तिर्नु मान्नुहुन्न उहाँहरू, कस गर्नुहुन्छ, ती आएर चाहिँ किन तिर्ने भन्नुहुन्छ, होइन? ऊ यस्तो ऊ कम्पाउन्ड हालेको छ हेर्नु त, त्यो तल जाली हालेको छ, यताबाट हेर्दा नजिक देख्छ तर पर खोला पारी हाल्दाखेरि कस्तो खतरा देखेको छ, होइन र?
त्यही त हो।
अब नजिकबाट चाहिँ नहेर्ने, टाढाबाट आएर हेरेर चाहिँ त्यो कुरा गर्ने। अब त्यो ऊ ओसोकै कुरा गरौँ, ओसोको त्यो माथि डाँडामा जाउँ त कस्तो बिजोग छ। अब मलाई त मन छ नि, अब त्यसलाई चाहिँ सम्झाएर मान्छे बसेर केही खाने ठाउँ बनाऊ भन्छु नि, अब उहाँहरू सहयोग गर्नुहुन्न खोला। अब त्यही सफा गरेको है त्यो ओसोको भित्ता,
ए ओसोको होइन, यतापट्टि बिपी पार्कको भित्ता।
भित्ता।
त्यो भित्ता चाहिँ मैले सफा गरेको नि त। अब यहाँ चाहिँ एकदम बनाउने भन्दाखेरि भोलिपल्ट ब्लास्टमै ऊ धोती उडाइदियो मेरो। अब के गर्नु त मैले, के गर्नु सक्छु? हो अहिले हामी यहाँ बसेको छ, यी यहाँ हेर्नुहोस्, यहाँ कहाँको मान्छेले, खोटाङको मान्छेले
खोटाङ रावाखोला सुम्ले।
बनाइदियो, यसरी बसेको छ। उहाँहरू पनि त आएर बस्नु सक्नुहुन्छ नि, होइन र?
हो।
उहाँले चाहिँ किन नगरेको? त्यही ऊ एसएनएस गार्डनकै त्यो बरपिपल रोप्ने मान्छेको नामै राखिदिएको छ हामीले, होइन र?
त्यो अहिले कति राम्रो भयो होइन, पहिले त्यहाँ कस्तो अव्यवस्थित होइन, जथालिङ्ग थियो।
कति राम्रो भयो। अनि कस्तो कस्तो थियो।
भनेपछि अघि त तपाईँले जुन कुरो गर्नुभयो नि, म आफै त्यही
अनि मैले भनेको खोलामा आएको, खोलामा नखर्च नगरेर हुन्छ। उहाँहरूले चाहिँ के गर्छ, के को विषयमा मेलान्सीको लागि पैसा आयो, तर त्यो पैसा कहाँ गयो, होइन? देश विकासको लागि पेट्रोल खन्नको लागि पैसा आयो, कहाँ गयो त्यो पैसा,
ए
तपाईँले चाहिँ त्यो सेन्समा भन्नुभएको हो, जे उद्देश्यको लागि पैसा आएको थियो मैले त्यही उद्देश्यमा खर्च गरेँ।
होइन? हो त्यो सेन्सले भनेको क्या, जे आउँछ त्यो चाहिँ त्यो उद्देश्यमा खर्च गर्नुपर्छ भनेको।
सही।
दाजु, एकदमै खुसी लाग्यो तपाईँहरू बोल्दै हुनुहुँदो रहेछ होइन।
र हजुर कहाँबाट आउनु?
म दाजुलाई एकदमसँग राम्रोसँग चिन्छु, दाजुले मलाई चिन्नुहुन्न।
हजुर
म 2 महिना जति भयो यहाँ नेपाल आएको, साइप्रसमा थिएँ।
हजुर
ए
अनि त्यहाँबाट यसो तपाईँहरूको मैले सबै हेरिराखेको छु होइन। हाम्रो श्रम पिता भनौँ न, हर्क साम्पाङज्यू, मेयरज्यूको पनि यसो सबै हेरिराखेको छु।
हजुर
अनि धेरै समय भयो यहाँ आउनु मन लागेको, अनि आज चाहिँ समय मिलाएर सट्ट निस्किएको। म चाहिँ उदयपुरवासी, रामपुर, उदयपुर रामपुरबाट हो।
हजुर
अनि यसो घुम्दै आउँदाखेरि तपाईँ पनि यता हुनुहुँदो रहेछ, अनि यसो भेटघाट गरौँ भनेर आएको। यसो सरसफाइ त केही पनि छैन, त्यही पनि यसो मेरो तपाईँहरूप्रति ऐक्यबद्धता छ।
हजुर हजुर
जे गर्नुभएको छ एकदम महान एउटा इतिहास रच्ने काम गर्नुभएको छ होइन। मलाई नै आएर यसो भिडियोहरू क्लिप्सहरू मात्रै हेरेको, तर यसो आफैले घुम्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर
बेकामको ठाउँ कसले सोचेको थियो होला र यो यस्तो हुन्छ भन्ने होइन। यति सबैजना मिलेर विशेष गरी हाम्रो मेयरज्यू अनि साथमा तपाईँ साथदेखि नै एकदम खटिराख्नुभयो, हामीले हेरिराखेका छौँ, सबैलाई थाहा छ यो कुरा होइन।
हजुर,
अनि तपाईँले पनि धेरै यसमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको लागि दाजुलाई एकदमै म बधाई भन्न चाहन्छु होइन।
thank you हजुर, thank you.
अनि यो कामले अझै तीव्रता पाओस् अनि हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एउटा के भन्छ होस्टेमा हँसेछु। अनि यो काम गर्नुभएको लागि धेरै धेरै धन्यवाद।
हजुर,
दाजुसँग एउटा म आज सेल्फी खिच्छु है दाजु।
ए ल ल हुन्छ हजुर,
ल, उहाँ चाहिँ मेरो दाइ हो, उदयपुर दाइ हो।
उदयपुर। ए ल
हाम्रो यहाँ यो कामको श्रेय चाहिँ हाम्रो मेयरज्यू अनि उहाँ साथमा सबैजना अनि उहाँ पनि हुनुहुन्छ।
हजुर,
त्यो भएकोले गर्दाखेरि